हेलो एभ्रिवान, हजुरहरू सबैलाई स्वागत छ युट्युब च्यानलमा। अनि नयाँ दिन नयाँ भ्लगको साथमा आज सुरुवात गर्नु गइरहेको छु है। अनि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ है, यहाँ एक घोडा चर्दैछ है। र अहिले चाहिँ बिहानको 10 बज्नै लागेछ है, म चाहिँ ड्युटी जाँदैछु। यहाँ हजुरहरूले ब्याक साइडमा देख्नुहुँदैछ है, हाम्रै रुमको साइडमै छ है यो बिल्डिङ। हिजो यहाँ चाहिँ ढलाई भएको थियो है। यहाँबाट चाहिँ पुरा मैलाहरू झरेर चाहिँ पुरा अगाडि हाम्रो मैला भइरहेछ है रुमको अगाडि। र यहाँ चाहिँ पहिला यति बेसी उयो थियो कि यहाँ पुरा मैदान थियो है, घरै थिएन है। र यो 3 सालको बिचमा चाहिँ यति बेसी यहाँ घर बनिएको छ है। अनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। अनि एउटा चिज यहाँ चाहिँ है यति बेसी अब उयो भइरहेछ कि यति बेसी उयो घाँस मकैहरू आएर चाहिँ यति बेसी उयो झोडी भइरहेछ है। यहाँ देख्न सक्नुहुन्छ है, यो म ड्युटी जाने बाटो चाहिँ यस्तो बेसी अब उयो भइसक्यो है। म पनि यहाँ हराउँछु नि त पुरा, यति बेसी उयो भइसक्यो है, झोडी भइसकेको छ कि पुरा घाँसै घाँस भइसक्यो है। यता हेर्न सक्नुहुन्छ, यहाँ पर चाहिँ मकै पनि निकै ठुल्ठुलो भइसक्यो। यहाँनिर चाहिँ फेरि दुईटा एप्पलको बोट रहेछ। यहाँनिर यो दुईटा एप्पल हो, यो र यो। यो चाहिँ हाम्रोपट्टि उयो खान्छ नि त है, सब्जी पनि खान्छ यो। यो पुरा आइरहेको छ है यहाँतिर, यतातिर पुरा फलाइरहेको छ है। यो हाम्रो यो बिल्डिङ मात्रै थियो है। यहाँ अहिले त यति बेसी भएको छ, यहीँतिर बनिएको छ है, उतापट्टितिर बनिएको छ है। यहाँ र यहाँ पर चाहिँ भेन्डी पनि पुरा आउँदो रहेछ है यहाँतिर। यस्तो छ यहाँतिरको बाटो यस्तो। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ है, यस्तो बेसी झोडी भएको छ कि यस्तो। यहाँ पनि भर्खर भर्खर स्टार्ट गरेको थियो है, 1.5-2 महिना हुँदै होला यहाँ कम्प्लिट भइसक्यो यहाँ पनि घर है। अच्छा, यहाँ चाहिँ काँडा छ है यो। र अब म चाहिँ लाग्दैछु है। यो के देख्न सक्नुहुन्छ नि, यो पनि भर्खर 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 बनिएको है। यो 3-4 महिना भयो होला है यो बनिसकेको। यो पनि मजाको भएको छ है यहाँतिर। अब यहाँ योहरू यतातिर पुरा पहिला उयो चाहिँ खाली थियो, एकदम झोडी जग्गा थियो है। अहिले चाहिँ पुरा उयो भएको छ है, पुरा घरै घर बनिएको छ है यतातिर। यहाँतिर पुरा बिल्डिङै बिल्डिङ बनिएको छ है यतातिर। यहाँतिर आजको मौसम चाहिँ अलिकति है शीतल भएको छ है। हिजो बेलुका चाहिँ पुरा पानी परेको थियो नि त, नत्र चाहिँ पुरा गर्मी थियो नि त। आज चाहिँ अलिकति शीतल छ मौसम पनि। यहाँ चाहिँ स्टुडेन्टहरू जाँदैछ है। यहाँतिर स्टुडेन्टहरूलाई बिहान बिहानै है साह्रो पर्छ है स्कुल उयो गर्नु, बिहानै जानु पर्दो रहेछ है। 7:30, 8 बजी त रेडी भएर स्टुडेन्टहरू निस्किनु पर्छ है। हाम्रोतिर स्कुलहरू 9, 9:30मा उयो हुन्छ नि त। यहाँतिर चाहिँ बिहानै 8 बजी त रेडी भएर हिँडिसक्नुपर्छ है स्कुल। साह्रो छ यता चाहिँ बिहान नानीहरूलाई उठेर स्कुल जानु। 8 बजी चाहिँ रेडी भएर चाहिँ गाडीहरू आइपुग्छ है घरको अगाडि। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, गाई चर्दै रहेछ है। म चाहिँ जाँदैछु।
ल, अब चाहिँ म भित्र एन्ट्री गर्छु है। मैले लाइटहरू पनि अन गरिसकेँ है, एसी पनि अन गरेँ है। अहिले मजाले शीतल भइरहेछ, चिसो हावा आउँदैछ है।
गाइस, अब म चाहिँ है माम खानु लागेको है, खाना खानु लागेको है। आज चाहिँ पुरा भोक लागिरहेछ है। आज चाहिँ छिटै पकाइदिन्छ हौ खाना है। र है, खानाहरू पनि भइसक्यो अब मेरो। अब चाहिँ एकछिन गएर एसीमा बस्छु है। बाहिर चाहिँ एकदमै बेसी गरम छ है। बिहान म ड्युटी आउँदाखेरि चाहिँ पुरा शीतल थियो है। राति चाहिँ पुरा पानी परेको थियो नि त। र अहिले फेरि पुरा घाम लागेछ बाहिर है, एकदम गरम छ अहिले। र हजुरहरूलाई भिडियो मन पऱ्यो भने है, हजुरहरूले लाइक, कमेन्ट अनि सेयर गर्नु सक्नुहुनेछ, अनि सब्सक्राइब गर्नु सक्नुहुनेछ। र फेरि पनि म नेक्स्ट भिडियोको साथ हजुरहरूसँग जोड्ने नै छु है।